हामी आजको प्रेयर लाइन सङ्गतिलाई हामी सुरु गर्नेछौँ। सर्वप्रथम त म परमेश्वरलाई धन्यवाद दिन्छु। आज जति पनि यस प्रेयर लाइन सङ्गतिमा लगइन गरेर आइसक्नु भएको छ, तपाईँहरूलाई आजको प्रेयर लाइन सङ्गतिमा म हार्दिक स्वागत गर्दछु। र आजको सञ्चालक म भाइ गोमको तर्फबाट तपाईँहरू सबैलाई फेरि पनि न्यानो अभिवादन, जय मसीह।
जय मसीह।
प्रभुलाई धन्यवाद भएको होस्। प्रभुले फेरि पनि आजको सुन्दर साँझ हाम्रो निम्ति सृष्टि गर्नुभयो अनि यसरी प्रेयर लाइन सङ्गतिमा हामी भेला भएर प्रभुको महिमा गर्ने यो सुन्दर मौका प्रभुले एकचोटि हाम्रो जीवनमा दिनुभएको छ। विशेष यसको निम्ति हामी प्रभुलाई निरन्तर धन्यवाद दिने नै छौँ। आउनुहोस्, हामी सुरुको प्रार्थना गरेर आजको सुरु गर्नेछौँ। जब हामी यशायाह 1:18 पदलाई हामी पढ्छौँ, त्यहाँनिर परमप्रभु परमेश्वरले आओ हामी सँगै बसेर छलफल गरौँ र हामी कुराकानी गरौँ भनेर भन्नु हुँदाखेरि त्यहाँनिर यसरी लेखिएको हामी पाउँछौँ, आओ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ, तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङका भए तापनि ती जस्तै हुनेछन्। हालेलुया। परमप्रभुको उपस्थितिमा आएका छौँ र यस गरी हामी हाम्रो पापहरूलाई, हाम्रो भुल गल्तीहरूलाई हामी प्रभुको उपस्थितिमा लानेछौँ। हामी कसैले पनि भन्न सक्दैनौँ कि मैले आज पाप गरेको छुइनँ, म एकदमै धर्मी जीवन बिताइरहेको छु, पवित्र जीवन बिताइरहेको छु भनेर हामी भन्न सक्दैनौँ। किनकि आज हामी शरीरमा अनि संसारमा भएको कारणले गर्दा हाम्रो पूर्ण रूपले आज मुक्ति भएको छैन, उद्धार भएको छैन। तर जब प्रभु येशू बादलमा आउनुहुन्छ अनि मात्र हाम्रो पूर्ण रूपले उद्धार हुनेछ। अनि पहिलो यूहन्ना 1:9 पद अनुसार हामी प्रार्थना गरौँ। त्यहाँनिर यसरी लेखेको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने र उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हालेलुया। र आउनुहोस् हामी यशायाह 1:18 पद अनुसार अनि पहिलो यूहन्ना 1:9 पद अनुसार हामी प्रार्थना गरौँ। आफ्नो भुल गल्तीहरूलाई हामी प्रभुको चरणमा लैजाउँ, प्रभुसँग हामी क्षमा मागौँ अनि प्रभुलाई महिमा दिने योग्यको जीवन प्रभुले हामीलाई बनाउनु हुनेछ। एकचोटि फेरि पनि उहाँको बहुमूल्य रगतले हामीलाई धुनुहुनेछ र हाम्रो सोच विचारलाई, हाम्रो हरेक कुरालाई प्रभुले नयाँ बनाइदिनु हुनेछ अनि नयाँ विचारको साथ हामी प्रभुको महिमा गर्नेछौँ। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। अब्राहम, इसहाक अनि याकूबका परमेश्वर, तपाईँलाई हामी यस गरी धन्यवाद चढाउँदछौँ।
तपाईँलाई प्रभु नाममा धन्यवाद दिँदछौँ।
तपाईँ हिजो, आज अनि सदा सर्वदा एकै नाथका परमप्रभु परमेश्वर हुनुहुन्छ।
आजको सबैलाई प्रशंसा दिन चाहन्छु पिता प्रभु येशू, के तपाईँले आज नयाँ दिन दिएर नयाँ आशा दिएर तपाईँले महिमा गर्नु भयो प्रभु।
अनि तपाईँ परमेश्वरको अनुग्रहद्वारा फेरि पनि आजको दिनसम्म हामीलाई सम्हाल्नु भएको लागि धन्यवाद।
यसरी यशायाह 1:18 पद अनुसार हामीले गरेका पापहरूलाई तपाईँले क्षमा गरेर सबै शुद्ध अनि पवित्र तुल्याइदिनु भएको लागि तपाईँलाई धन्यवाद दिन्छु।
तपाईँको उपस्थितिमा, तपाईँको छत्र छायामा राख्नु भएको लागि धन्यवाद दिँदछौँ प्रभुजी।
हामी धन्यवाद दिँदछौँ।
विशेष आजको यो प्रेयर लाइन सङ्गतिमा टाढा नजिकबाट तपाईँ प्रभुले जतिजना तपाईँका छोराछोरीहरूलाई भेला गर्नुभयो, प्रत्येकको जीवनबाट तपाईँले महिमा लिनुभएको छ भनी म प्रार्थना गर्दछु।
यसरी पहिले यूहन्ना 1:9 पद अनुसार प्रभु हाम्रो पापहरू हामीले सामु गरेर हामी क्षमा माग्न चाहन्छौँ प्रभु। हामी स्वीकार गर्दछौँ गरेका पापहरू हामी संसारमा शरीरमा रहेको कारणले हाम्रो बोली वचनहरूमा, हाम्रो हेराइमा, हाम्रो विचारहरूमा हामीले पाप गरिपठाउँछौँ प्रभु।
प्रभु सबैलाई तपाईँको उपस्थितिमा ल्याउनु भएको, जतिजना आज लगइन गर्दै आउँदै हुनुहुन्छ, प्रत्येकको साथमा तपाईँ रहनुभएको प्रभुजी हामी प्रार्थना गर्दछौँ।
तपाईँले हामीलाई क्षमा गर्नुहोस् प्रभु। विचारको अनुसार हामीले सोच पठाउँछौँ, पाप गरिपठाउँछौँ, विचार सर्जिकल प्रस्ताव गर्दछौँ ताकि हामीलाई तपाईँको रगतले हाम्रो सोच विचारहरूलाई सबै परिवर्तन गरिदिनुहोस् प्रभु।
धन्यवाद प्रभु। विशेष हामी यस गरी प्रार्थना गर्छौँ, साँच्चै तपाईँ परमेश्वरमा आजको सेवकाईलाई सुरुदेखि आखिरसम्म म लिड गर्ने छोरा अनि वचन बोल्ने अनि गवाई अनि गीतहरू बाँड्ने तपाईँको छोराछोरी प्रत्येकको साथमा तपाईँको उपस्थिति, तपाईँको साँच्चै नै जिउँदो उपस्थिति प्रत्येकको साथमा दिनुहोस् प्रभु।
हामी तपाईँको छिटो उपस्थिति हाम्रो सहायता गर्नुहोस्। तपाईँलाई धन्यवाद पाउन चाहन्छु र प्रभु येशूको नाममा यो सङ्गतिलाई सुरु गर्न गइरहेका छौँ। तपाईँले सहायता गर्नुहोस् प्रभु। जसले लिड गर्दै हुनुहुन्छ तपाईँले आशिष गर्नुहोस्, अभिषेक गर्नुभएको छ। अनि प्रभु जसले वचन बोल्नुहुन्छ उहाँलाई पनि तपाईँले अभिषेक गर्नुभएको छ। अनि तपाईँले सहायता गर्नुभएको छ।
तपाईँले महिमा लिनुभएको छ भनी प्रार्थना गर्दछु प्रभु।
हाम्रो जीवनमा तपाईँले गर्नुभएको कुनै पनि विघ्न बाधा अन्धकार शक्ति नहोस्, तपाईँको नाममा हामी हटाउनु तपाईँलाई धन्यवाद भएको छ प्रभु।
धन्यवाद तपाईँ परमेश्वरलाई आजको सुन्दर साँझ तपाईँ प्रभुले हाम्रो निम्ति दिनुभएको लागि धन्यवाद प्रभु। विशेष तपाईँ परमेश्वरको उपस्थिति हामी चाहन्छौँ।
जीवन तपाईँले सहायता गर्नुहोस्।
तपाईँले भन्नुभयो, जहाँ दुई कि तिन मेरो नाउँमा भेला भएर मलाई पुकार्नेछन्, म तिमीहरूको माझमा आउनेछु, मेरो जिउँदो उपस्थिति तिमीहरूको माझमा म छोड्नेछु। तपाईँको प्रतिज्ञा हाम्रो जीवनमा पुरा गर्नुभएको प्रभु। हामी रित्तो अनि खाली आएका छौँ, तपाईँको उपस्थितिले, तपाईँको जिउँदो वचनले हामीलाई भर्नुहोस्।
तपाईँको राज्यको निम्ति हामीलाई अघि बढाउनुहोस्। धन्यवाद, सबै महिमा तपाईँलाई दिन्छौँ प्रभुजी। जतिजना आजको प्रेयरलाइन सङ्गतिमा आइसक्नु भएको छ उहाँहरूको जीवन, प्राणात्मा, शरीर तपाईँको हातमा। जतिजना आउनको निम्ति एकदमै तयार हुनुहुन्छ उहाँलाई कुनै पनि शैतानले समस्याहरू, बाधा विघ्नहरू, कुनै पनि सजिलैसित अल्झाउने पापहरू उनीहरूको जीवनमा आउन नसकेको होस् भनी म प्रार्थना गर्दछु। धन्यवाद, सबै महिमा तपाईँलाई दिँदै प्रार्थना सुन्नुभएको लागि धन्यवाद दिँदै प्रार्थनामा आशिष अनि अनुग्रह चाहन्छु येशू ख्रीष्ट येशू तपाईँको उच्च अनि पवित्र नाममा, आमेन।
आमेन।
हुन्छ, हामीले सुरुको प्रार्थना गरिसकेका छौँ र विशेष हामी एउटा गीत गाउनेछौँ। हाम्रो सुषमा नानीले एउटा सुरुको गीत गाउनेछन् अनि हामी त्यो प्रार्थनाको विषयतर्फ हामी जानेछौँ।
हुन्छ, सबैजना जय मसीह।
जय मसीह।
तपाईँहरूको गीत गइरहेको छु। गीतको बोल छ प्रभु तिम्रो निम्ति म गीत गाउँछु भन्ने। हुन्छ, म तपाईँहरूको माझमा स्टार्ट गर्ने गइरहेको छु। प्रभु तिम्रो निम्ति म गीत गाउँछु, साह्रो उत्तम प्रयासले म गीत गाउँछु। तिमी छौ मेरो शान, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु। तिमी छौ मेरो शान, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु। यो मेरा शब्द शब्दमा सुनौलो चरणहरूमा आवाज भएका सङ्गीतहरूमा, यो मेरा शब्द शब्दमा सुनौलो चरणहरूमा आवाज भएका सङ्गीतहरूमा, जीवन भएर तिमी म भित्र आउँछौ, जिउने कारण बन्न सिकाएका छु। तिमी छौ मेरो ज्यान, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु। तिमी छौ मेरो ज्यान, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु। हुन्छ, फेरि पनि तपाईँहरूलाई सबैजना जय मसीह।
हुन्छ, हामीले एउटा मिठो गीत प्रभुको छोरीबाट हामी सुनिसकेका छौँ र प्रभुलाई धन्यवाद भएको होस्। हामीले सुरुको गीत हामीले गाइसकेका छौँ र अब हामी
हजुर।
सरी ल हाम्रो रुथ कार्की दिदीबाट हामी एउटा गीत सुन्नेछौँ। सायद कविता ल्याउनु भएको छ कि गीत ल्याउनु भएको छ, हामी सुन्नेछौँ।
सबैजनालाई जय मसीह।
जय मसीह।
मैले चाहिँ गीत लिएर आएको छु आज।
हुन्छ, धन्यवाद, गाउनुहोस्।
मैले यो गीत चाहिँ 5 वर्ष अगाडि गाएको थिएँ अनि अहिले चाहिँ मैले बिर्सिसकेँ कि लयहरू तपाईँहरूले क्षमा गरिदिनुहोस् मलाई, अनि यो शब्दलाई मात्रै याद गरिदिनुहोस्। मेरो जीवन यो प्रभु तिम्रै हो, मेरो आशा उमङ्ग प्रभु तिमी नै, तिम्रै बनी म रहिरहँ, अब बिन्ती यही छ सदालाई, अब बिन्ती यही छ सदालाई। मेरो जीवन यस्तो थियो कि झरेको फुल, अन्यलमा बाँचेको बोलै बोल, रित्तिएको जिन्दगीमा केही थिएन सारा, मेरो निम्ति आशा केवल हारै हार। मेरो जीवन यो प्रभु तिम्रै हो, मेरो आशा उमङ्ग प्रभु तिमी नै, तिम्रै बनी म रहिरहँ, अब बिन्ती यही छ सदालाई, अब बिन्ती यही छ सदालाई। दामी दामी सम्झेका ती जे जति थिए, मेरो निम्ति ती सबै नै बार भए। जहाँ जहाँ खोजी चाहिएका बात, मेरो निम्ति केही रहेन सधैँ रित्तो हात। मैले सत्य जीवन र शान्ति खोजे, येशूमा बाहेक कहीँ पाइन। मेरो जीवन यो प्रभु तिम्रै हो, मेरो आशा उमङ्ग प्रभु तिमी नै। तिम्रै बनी म रहिरहँ, अब बिन्ती यही छ सदालाई, अब बिन्ती यही छ सदालाई। हालेलुया।
हालेलुया।
यति नै हो। प्रभुलाई धन्यवाद होस्।
धन्यवाद। मिठो मिठो गीत गाएर प्रभुको महिमा गर्नुभयो। प्रार्थनाको विषयको अगुवाई तपाईँले गरिदिनु होला।
आवाजै आएन।
को रन्मय बहिनीले बोल्नुभएको अनि को टेक्सासबाट बोल्नुभएको रोमन।
हजुर, टेक्सासबाट अनि
पाइन। सिकागोबाट अनि कुमारी दिदीले ओहायोबाट।
सिकागोबाट, ओहायोबाट कुमारी दिदी होइन गरेको। ए हजुर, अनि हाम्रो रनु दिदी।
हुन्छ, पवित्र परमेश्वर बुवा, तपाईँलाई धन्यवाद चढाउँदैछु। विशेष गरी प्रभु तपाईँ हाम्रो प्रार्थना सुन्नुहुने परमप्रभु हुनुहुन्छ। हाम्रो सम्पूर्ण कुरोहरू तपाईँ बुझ्नुहुन्छ प्रभु। तपाईँको छोरीहरू जुन विषयहरू तपाईँको उपस्थितिमा राख्नुभएको छ प्रभु, त्यो सम्पूर्ण कुराहरूको लागि हामी प्रार्थना गर्छौँ प्रभु। तपाईँले प्रभु काम गर्नुभएको प्रभु, कुनै रीतिले दुष्ट शैतानका शक्तिहरू, अन्धकारका शक्ति तपाईँको नानीहरूको माथि काम नगरोस्। यदि कसैको जीवनमा काम गरिरहेको छ भने प्रभु येशू ख्रीष्टको नाममा हामी त्यो शक्तिलाई इन्कार गर्दैछु प्रभु। हालेलुया। प्रभु विशेष गरी भाग्यमानको लागि प्रार्थना गर्छु। त्यो छोराको लागि कति दिन अगाडिदेखि नै हामी प्रार्थना गरेको प्रभु, आजै प्रार्थना गर्छु तपाईँले काम गर्नुभएको भाग्यमानको जीवनमा तपाईँ बोल्नु भएको प्रभुजी। अनि तपाईँको छोरा प्रभु सुरक्षितसँग आफ्ना घरमा अम्माको सँग दिदीहरूको सँग आएर बस्नको लागि तपाईँले सहायता गर्नुभएको परमेश्वर बुवा, तपाईँ हामीलाई याद गर्ने परमप्रभु हुनुहुन्छ, हाम्रो प्रार्थना सुन्ने परमप्रभु हुनुहुन्छ प्रभु। त्यो भाइको हृदयमा बोल्नुहोस्, कुनै दुष्ट कामहरूमा जानको लागि नदिनुहोस् प्रभु। हालेलुया। तपाईँको आवाज सुनाउनुहोस्, स्वप्न दर्शनद्वारा बोल्नुहोस् प्रभुजी। हालेलुया प्रभु। अनि जुन
कुनमा लगाइदिएको त्यो मेरोमा
रोमनको लागि हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँले सहायता गर्नुभएको हुन्।
खोइ चुन त अनि।
हालेलुया प्रभु, तपाईँको नामलाई उचाल्नुहोस्। तपाईँ त्यो परिवारमा काम गर्नुभएको नानीहरूको जीवनमा प्रभु। हालेलुया।
लगाइदिएको।
प्रभुलाई महिमा होस् प्रभु। हालेलुया प्रभु, धन्यवाद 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 धन्यवाद। अनि जुन सिस्टर प्रभु कोही दर्शनहरू देखेर डरेर बसिरहेको छ, त्यो सिस्टरको लागि, तपाईँको छोरीको लागि हामी प्रार्थना गर्छौँ। अहिले भर्खर विश्वासमा आएर प्रभु अगाडि बढाउँदैछ। कुनै रीतिले प्रभु डरका आत्माले न सदावट नहोस् प्रभु। तपाईँले सम्हाल्नु भएको हुन्। तपाईँ राम्रो दर्शन दिगाइदिनुहोस् प्रभुजी। शैतानबाट आउने कुनै दर्शनहरू प्रभु स्वप्नहरूद्वारा तपाईँको नानीहरूलाई विश्वासबाट टाढा लिएर जानको लागि यदि शैतानले कोसिस गरिरहेको छ भने त्यो दुष्ट शैतानको अन्धकारको शक्तिलाई हामी येशू ख्रीष्टको नाममा हामी इन्कार गर्दैछु। तपाईँको छोरीलाई शक्तिले, सामर्थ्यले तपाईँले भरिदिनु भएको हुन् प्रभुजी। धन्यवाद प्रभुजी, धन्यवाद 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 धन्यवाद। अनि हाम्रो सोमबहादुरको लागि, दाईको लागि हामी प्रार्थना गर्छौँ प्रभु। तपाईँले सहायता गर्नुभएको शरीरमा भएको सबै बिमारीलाई प्रभु दूर गर्नुहोस्, चङ्गाइदिनुहोस्। सर्वशक्तिमान परमेश्वर बुवा, तपाईँले तपाईँको उपस्थितिमा यो आएको नानीहरूलाई सहायता गर्ने परमप्रभु हुनुहुन्छ प्रभु। पवित्र आत्मा काम गर्नुभएको प्रभुजी। हालेलुया।
सम्पूर्ण विषयहरू हामी तपाईँको पवित्र हातमा सुम्पिदिन्छु। तपाईँले प्रार्थना सुन्नुभएको छ प्रभु। तपाईँलाई डर मान्ने नानीहरू आपसमा कुरा गरे, तपाईँ त्यो स्मरणको पुस्तकमा लेखिएको छ भनेर हामी मलाकीको पुस्तकमा हामी पढेको जस्तै अहिले तपाईँको नानीहरू बोलेको सम्पूर्ण कुरा तपाईँको पुस्तकमा लेख्नु भएको छ प्रभु। त्यसको माथि तपाईँले जवाब दिनुभएको छ, त्यस कारणले धन्यवाद प्रभु।
Amen. Praise the Lord. Thank you.
धन्यवाद, धन्यवाद, धन्यवाद। बाँकी समय पनि हामीसँग रहनुहोस् प्रभु। तपाईँको आशिषले हामीलाई भर्नुहोस्। प्रार्थना सुन्नुभयो, धन्यवाद येशूको नाममा।
आमेन।
Amen.
अनि पास्टर नैनान अलिकति बिमारी हुनुहुन्छ, उहाँ मलाई फोन गरेर गर्नुभएको थियो। उहाँको लागि हामी प्रार्थना गर्ने। आज उहाँ लाइनमा आउनुहुन्न। प्रभुको शक्तिले प्रभुले काम गरेर तब प्रभुको दासलाई पूर्ण रीतिले प्रभु चङ्गाई दिनुभएको हुन्। प्रभुको सेवामा प्रभुको हातमा अझै प्रयोग गर्नुभएको हुन्। प्रभु चङ्गाई दिनको लागि, राम्रो स्वास्थ्य दिनको लागि हामी प्रार्थना गरौँ। सँगैसँगै आजको वचनको सेवा प्रभु आशिष दिनको लागि हामी प्रार्थना गरौँ। पवित्र आत्मा जुन वचन हामीलाई सिकाउनको लागि चाहनुहुन्छ त्यो वचन हामीलाई सिकाउनु भएको हुन्। हालेलुया, हालेलुया, हालेलुया। धन्यवाद प्रभुजी, हालेलुया। धन्यवाद प्रभुजी, हालेलुया। धन्यवाद, हालेलुया। रन्मय बहिनी विषयको लागि प्रार्थना गर्नु।
धन्यवाद, धन्यवाद। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर पिता, हजुरलाई हामी फेरि पनि येशू ख्रीष्टको नाममा यस घडी धन्यवाद चढाउँदछौँ। परमेश्वर प्रभु, तपाईँको दया र कृपाको कारण फेरि पनि प्रभु तपाईँको आगमन हुनुभन्दा अगाडि तपाईँले आजको यस प्रेयरलाइन सङ्गति दिनुभएको लागि धन्यवाद येशू। साँच्ची नै प्रभुजी, हामी यस घडी तपाईँको उपस्थितिमा आइकन विशेष प्रार्थना गर्दछौँ प्रभु, जो तपाईँको दास नैना थोमस जो बिरामी अवस्थामा हुनुहुन्छ, यस घडी प्रभु हामी प्रार्थना गर्दछौँ तपाईँको दासको जीवनमा प्रभु तपाईँको वचन पठाएर प्रभु तपाईँले यस घडी निको पार्नु भएको परमेश्वर प्रभु, पूर्ण रूपले शरीरमा स्वास्थ्य दिनुभएको परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्ची नै प्रभुजी, भजन सङ्ग्रह 41:3 पद अनुसार प्रभु हामी प्रार्थना गर्दछौँ। हो साँच्ची नै प्रभु, हितोपदेश 4:22 पद अनुसार प्रभु, यर्मिया 17:14 पद अनुसार प्रभुजी सबै कुरा तपाईँहरूको आत्मसमर्पण गर्दछौँ प्रभु। तपाईँले प्रार्थना सुनेर साँच्ची नै प्रभु आफ्नो दासलाई साँच्ची नै प्रभु शरीरमा स्वास्थ्य दिँदै हुनुहुन्छ भनी हामी विश्वास गर्दछौँ। धन्यवाद, धन्यवाद प्रभुजी। हामी आजको यस प्रेयरलाइन सङ्गतिको मुख्य भागमा आएका छौँ। पवित्र परमेश्वर पिता, जो तपाईँको वचनमा भन्नुभएको छ मानिस रोटीले मात्र जिउने छैन तर परमेश्वरको मुखबाट निस्कने प्रत्येक वचनले जिउनेछ भन्नुभएको छ। औ साँच्ची नै प्रभुजी, अनि प्रभु तपाईँको वचनमा भन्नुभएको छ एफिसी 5:10 पदमा प्रभुलाई मन पर्ने के हो सो सिक्ने कोसिस गर भनेर। प्रभु हामी यस प्रेयर लाइन सङ्गतिमा जति पनि तपाईँको नानीहरू भेला भएका छौँ, केवल प्रभु तपाईँलाई मन पर्ने कुराहरू सिक्नका लागि अनि प्रभु जो तपाईँको दासले प्रभु जुन वचन प्रभु हाम्रो माझमा बोल्न गइराख्नु भएको छ, पवित्र परमेश्वर पिता प्रभु तपाईँले साँच्ची नै प्रभु अभिषेक गर्नुभएको वचनको गहिरो गहिरो कुराहरू पवित्र आत्मा तपाईँले प्रकट गर्नुभएको परमेश्वर पिता प्रभु हामी यस घडी कुनै पनि हामी आफ्नो आफ्नो इच्छा अनुसार यहाँ छैनौँ प्रभु, तपाईँको इच्छा अनुसार प्रभु हामी यस घडी यसरी फोन मार्फत प्रभु यस प्रेयर लाइन सङ्गतिमा उपस्थित भएका छौँ। केवल प्रभु तपाईँलाई मनपर्ने कुराहरू सिक्नका लागि हो साँच्ची नै प्रभु यो कुराहरू सिकाउनको लागि प्रभु तपाईँको दासलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् परमेश्वर पिता। धन्यवाद साँच्ची नै प्रभु। अनि हामीलाई आज चाहिने वचन प्रभु तपाईँ जान्नुहुन्छ प्रभु। हामी यस प्रेयर लाइन सङ्गतिमा प्रभु भोकाएर अनि तिर्खाएको साथ प्रभु उपस्थित भएको नानीहरूको जीवनमा जुन वचनको आवश्यकता छ पवित्र आत्मा तपाईँ हाम्रो माझमा बोल्नुहोस् परमेश्वर। धन्यवाद प्रभु। जुन वचन हामी सुन्नेछौँ प्रभु, हामी प्रत्येक सुन्नेको हृदयहरूलाई प्रभु तपाईँले खोलिदिनुहोस् ताकि प्रभु तपाईँको वचन असलसँगले बुझेर प्रभु हाम्रो जीवनमा प्रभु त्यो वचनहरू लागू गर्दै प्रभु तपाईँको आगमनको लागि हामी तयार बन्न सकेका हौँ। धन्यवाद प्रभु। प्रार्थना सुन्नुभएको लागि धन्यवाद दिँदै आशिष अनि अनुग्रह माग्दछु यीशु प्रभु तपाईँको उच्च अनि पवित्र नाउँमा, आमेन।
आमेन। प्रभुलाई महिमा होस्। आज एउटा विशेष विषय हामी सिक्नको लागि जान्दैछु। प्रभुमा आशा राखेर प्रभुको अनुग्रह प्रभुले दिनुभएको हुन्। सबै यो वचन राम्रो प्रकारले सुन्नुहोस् अनि लेख्नुहोस्। तपाईँको हातमा पेन अनि कागज छ भने, अनि छिटो छिटो जो जति राम्रो प्रकारले वचन पढ्छ तपाईँहरू वचन खोलेर छिटो छिटो वचन पढेर मलाई सहायता गर्नुहोस्। प्रभुलाई महिमा होस्। त्यो विषयको लागि आइसियाको पुस्तक 6 अध्याय 5, 6 र 7 पद पढ्नुहोस्। आइसियाको पुस्तक 6 अध्याय 5, 6, 7।
मैले भने, धिक्कार, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूका बीचमा म बस्दछु र मैले मेरा आँखाले सर्वशक्तिमान परमप्रभु महाराजाधिराजलाई देखेको छु। तब चिम्टाले वेदीबाट आगोको भुङ्ग्रो हातमा लिएर सराफहरूमध्ये एकजना मकहाँ उठेर आए। तिनले मेरो मुख त्यस भुङ्ग्रोले छोएर भने, हेर, यसले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो।
आमेन।
आमेन।
परमेश्वरलाई महिमा होस्। सबै प्रार्थनाको सँग प्रभुको उपस्थितिमा बस्नुहोस्। प्रभुको वचन हामीलाई सिकाउनु भएको हुन्। एउटा बाइबल अध्ययन जस्तै हामी कुरा सिक्ने अनि वचन सुनेर हाम्रो जीवनलाई हामी जाँचेर हेर्ने अनि हाम्रो जीवनमा त्यो वचनहरू हामी प्रयोग गर्ने। प्रभुले हामीलाई सहायता गर्नुभएको कारण हाम्रो जीवनमा आउने धेरै कष्ट दुःख समस्याहरूका कारण यस ध्यान गर्ने वचनको भित्र छ। प्रभुलाई महिमा होस्। आजको यस विषयको नाम जिब्रोबाट आउने पाप, जिब्रोबाट आउने पाप। प्रभुलाई महिमा होस्। अनि यो वचनबाट हामी पाँचवटा कुरा ध्यान गर्नको लागि चाहन्छु। पहिले जिब्रोबाट आउने पाप, दोस्रो कुरा जिब्रोबाट यदि हामीले पाप गर्यो भने कस्तो प्रकारका दण्ड हाम्रो जीवनमा आउनेछन्। तेस्रो कुरा कस्तो प्रकारको यदि जिब्रोबाट हामी पाप गर्यो भने कस्तो प्रकारको कुरोहरू हाम्रो जीवनमा आउनेछन् अनि त्यो पाप भएको जिब्रोलाई कसरी हामी पवित्र पार्न सक्छौँ। अनि पाँचौँ कुरा पवित्र पारेको जिब्रोको विशेष गुणहरू। यो पाँचवटा कुरा यस वचनबाट हामी ध्यान गर्नको लागि चाहन्छु। आज त सक्दैन पुरा, लगातार जहिलेसम्म प्रभुको आत्मा हामीलाई डोर्याउनुहुन्छ आज त्यति जेलसम्म यो विषय हामी लगातार पढ्नको लागि चाहन्छौँ। कारण जिब्रो हाम्रो जीवनमा एउटा मुख्य कुरा हो। धेरै परमेश्वरका नानीहरू आफ्नो जिब्रोलाई सम्हाल्दैन, जिब्रोलाई लगाम लगाउँदैन, जिब्रोलाई कन्ट्रोलमा राख्दैन। जिब्रोका कारणले धेरै कुराहरू हाम्रो जीवनमा, हाम्रो परिवारमा, काम गर्ने ठाउँमा, पारिवारिक जीवनमा, मण्डलीको बिचमा जिब्रोको कारणले धेरै समस्याहरू आउनेछन्। शैतान हाम्रो जिब्रोलाई प्रयोग गर्नेछ। हालेलुया, प्रभुलाई महिमा होस्। त्यसकारण आज पहिले हामी यो कुरा ध्यान गर्ने, जिब्रोबाट आउने पाप कसरी जिब्रोबाट पाप आउँदैछ अनि हामी जिब्रोबाट पाप नआओस् भनेर के गर्ने, यो कुरोहरू हामी ध्यान गर्नको लागि चाहन्छु। भजन संहिता 29 अध्यायको पहिले पद,
हे परमेश्वरका बलिष्ठ हो, परमप्रभुकै गुणानुवाद गर, परमप्रभुलाई महिमा र शक्तिको श्रेय देऊ।
सरी, 39 को पहले पद।
मैले भने, म आफ्नो चालचलनमा सावधान रहनेछु र आफ्नो जिब्रोलाई पापबाट रोक्नेछु। दुष्टहरू मेरो सामुने रहन्जेल म आफ्नो मुखमा मोहर लाएर बस्नेछु।
आमेन। यहाँ दाऊद राजाले के कुरा बोल्नु भएको छ? मैले भन्ने, दाऊद राजा आफैले भन्दैछ, मैले भन्ने, हामी पनि आफैले भन्ने एक एक दिनमा बिहान म आफ्नो चालचलनमा सावधान रहनेछु र आफ्नो जिब्रोलाई पापबाट रोक्नेछु। दुष्टहरू मेरो सामुने रहुन्जेल म आफ्नो मुखमा मोहला ल्याएर बस्नेछु। आमेन।
आमेन।
यो दाऊद राजाले आफैले बोल्नु भएको एउटा वचन हो। हामी पनि प्रत्येक दिन बिहान यो कुरा बोलेर प्रभुको सँग कृपा माग्ने, अनुग्रह माग्ने। म पनि यस्तो प्रकारले बस्न सकेको हुन् प्रभुजी। म मेरो आफ्नो चालचलनमा सावधान रहनको लागि यहाँ के भन्दैछ, म आफ्नो चालचलनमा सावधान रहनेछु र आफ्नो जिब्रोलाई पापबाट रोक्नेछु। यसको चालचलन र जिब्रोमा एउटा सम्बन्ध छ, कनेक्सन छ। हाम्रो चालचलन कस्तो हुन्छ, यस्तो प्रकारले हाम्रो जिब्रो पनि हुन्छ। आमेन।
आमेन।
हाम्रो खुट्टा कुन ठाउँमा जाँदैछ चालचलन, त्यस्तो अनुसारको बोली पनि हाम्रो जिब्रोबाट आउँछ। त्यस कारणले दाऊद राजाले भन्दैछ, म आफ्नो चालचलनमा सावधान रहनेछु र आफ्नो जिब्रोलाई पापबाट रोक्नेछु। हालेलुया।
हालेलुया।
यदि जिब्रोमा पाप नआओस् भनेर हामी इच्छा गर्दैछ भने हाम्रो चालचलनमा हामी सावधान रहनुपर्छ। यदि चालचलनलाई हामी सम्हालिएन भने, प्रभुको इच्छा नभएको ठाउँहरूमा हामी गयो भने, प्रभुको इच्छा नभएको मानिसहरूको सँग हामी बोल्यो भने हाम्रो जिब्रोमा पाप आउनेछ। आमेन।
आमेन।
एक्लै बस्ने बेलामा मनमा पाप आउँछ, अनि अलिकति मान्छे भेला भएको ठाउँमा हामी गएर उभियो भने जिब्रोमा पाप आउँछ। प्रभुलाई महिमा होस्। किन यहाँ दाऊद राजाले यो कुरा बोल्दैछ? म आफ्नो चालचलनमा सावधान रहनेछु र आफ्नो जिब्रोलाई पापबाट रोक्नेछु, कारण दुष्टहरू मेरो सामुने रहुन्जेल म आफ्नो मुखमा मोहला ल्याएर बस्नेछु। दुष्ट शैतान सधैँभरि हाम्रो सँग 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 हाम्रो बोली कस्तो छ, हाम्रो चालचलन कस्तो छ, हामी के गर्दैछ, यो सबै कुरा शैतान नोट गर्छन्। हालेलुया।
हालेलुया।
अनि हाम्रो बोली, हाम्रो मुखबाट निस्किने, जिब्रोबाट आउने, ओठबाट बाहिर आउने एक एक शब्दलाई शैतान टिपेर परमेश्वरको उपस्थितिमा लिएर जान्छन्। ओ तिम्रो छोरा, तिम्रो छोरी आज त्यति कुरा गरे, यस्तो कुराहरू गर्यो ल भनेर हाम्रो बारेमा दोष लगाउँछन्। यो दाऊद राजालाई त्यो प्रकाश पाएको थियो। पुरानो नियमको दाऊद राजालाई त्यो प्रकाश पाएको थियो भने नयाँ नियममा प्रभु येशू ख्रीष्टको पवित्र रगतले मोल तिरेर किनिएको मलाई र तपाईँहरूलाई कति अधिक चाहिएको छ। आमेन। कारण हामी प्रभु येशू ख्रीष्टको दुलही हुनको लागि जाँदैछ।
येशू ख्रीष्टको बारेमा हामी पढ्न सक्छौँ, येशू ख्रीष्टको मुखमा कुनै पापको कुरा आएको थिएन, कुनै पापको बोली पनि उहाँ बोलेको थिएन। हालेलुया।
हालेलुया।
त्यो येशू ख्रीष्टको दुलही हुनको निम्ति हामी पनि कति होसियारको सँग हाम्रो बोलीलाई, हाम्रो चालचलनलाई, हाम्रो जिब्रोलाई हामी प्रयोग गर्नु परेको छ। अहिलेको दिनहरूमा धेरै परमेश्वरको नानीहरू वचनको प्रकाश नभएको कारणले चर्चमा जान्छ, जयमसी बोल्छन्, के के गर्छ, जान्छ, तर बाँकी सोमबार, मङ्गलबार, बुधबार तिनीहरूको मुखबाट सांसारिक मानिसहरू बोल्ने जस्तै बोली हुन्छ। सबैको बारेमा म भन्दैन, तर कति अधिक विश्वासीहरू यस्तो प्रकारको विश्वासीहरू छ। अहिले प्रेयर लाइन सङ्गतिमा उपस्थित हुनुभएको आज प्रभुको वचन सुन्ने परमेश्वरको नानीहरूको जीवनमा कहिले पनि यस्तो कुरोहरू नआओस्। परमेश्वर हामीलाई प्रेम गर्दै हुनुहुन्छ, त्यसकारण जिब्रोमा आउने पापको बारेमा पवित्र आत्मा हामीलाई सिकाउँदै हुनुहुन्छ। हालेलुया,
हालेलुया।
हालेलुया।
प्रभुलाई महिमा होस्। दाउद राजाले भन्दैछ, म आफ्नो चालचलनमा सावधान रहनेछु र आफ्नो जिब्रोलाई पापबाट रोक्नेछु। दुष्ट मेरो सामुने रहुन्जेल म आफ्नो मुखमा मोहर लाएर बस्नेछु। हेर्नुहोस् कस्तो प्रकारको एउटा निर्णय लिँदैछ आफ्नो जीवनमा। प्रभुलाई महिमा होस्। प्रभु येशू ख्रीष्टमा जो जति विश्वास गरेर आएको छ सबै नयाँ सृष्टि हो। यदि नयाँ सृष्टि छ भने हाम्रो सम्पूर्ण कुरोहरूमा नयाँको अनुभव हुन परेको छ। हाम्रो बोलीमा नयाँको अनुभव, पुरानो बोली होइन। अहिले हामी एक एक विषय ध्यान गरेर पढाएर आउने बेलामा हामीलाई थाहा हुन्छ हामी कस्तो प्रकारको हाम्रो जिब्रोलाई कस्तो प्रकारले हामी कन्ट्रोल गर्नु परेको छ। आमेन। प्रभुलाई महिमा होस्। त्यसकारण दाउद राजा जसरी आफैले भनेको थियो, यस्तो प्रकारले हामी पनि यस वचन सुन्ने बेलामा आफैले भनौँ, म आफ्नो चालचलनमा सावधान रहनेछु र आफ्नो जिब्रोलाई पापबाट रोक्नेछु। दुष्ट मेरो सामुने रहुन्जेल म आफ्नो मुखमा मोहर ल्याएर बस्नेछु। हालेलुया, प्रेज गड।
हालेलुया।
प्रभुलाई महिमा होस्, प्रभुलाई महिमा होस्। मैले तपाईँहरूको सँग भन्ने, चालचलन र जिब्रो यो त्यसको बिचमा एउटा ठुलो कनेक्सन छ। आमेन। त्यसकारण भजन संहिता पगले भजन संहिता पगले पद्मो दाउद राजाले फेरि त्यो भजन संहितामा लेखिएको छ, पापीहरूको मार्गमा, दुष्टहरूको चालमा नचल्ने, पापीहरूको मार्गमा खडा नहुने, गिल्ला गर्नेहरूको सङ्गतिमा नबस्ने। यो दुष्टहरूको सल्लाहमा हामी चल्यो भने, पापीहरूको मार्गमा गएर खडा भयो भने, गिल्ला गर्नेहरूको सङ्गतिमा गएर हामी बस्यो भने हाम्रो जीवनमा पाप आउँछ। त्यसकारण त्यहाँ एउटा अलगदायकको जीवनलाई देखाउँदैछ। यदि कसैले पायो भने पढ्नु पगले भजन संहिता पगले पद।
धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन।
आमेन। तीनवटा कुरा, दुष्टहरूको सल्लाहमा हिँड्नु हुँदैन, पापीहरूको मार्गमा खडा हुनु हुँदैन, गिल्ला गर्नेहरूको सङ्गतिमा बस्नुहुन्न। आमेन, प्रेज गड। अहिले हामी विश्वासीहरू दुष्टहरूको सल्लाह अनुसार नचल्ने। दुष्टहरूको सल्लाह के हो? प्रेज लर्ड। विश्वासमा आएर पनि हामीहरू टुन्ना मुन्ना काम गर्नेहरूको सँग जाने होइन। हाम्रो भविष्य बोल्ने मानिसहरूको सँग गएर मेरो भविष्य बोल्नु भनेर हामी जाने होइन। हाम्रो हात देखाएर हाम्रो भविष्य बोल्ने मानिसहरूको अगाडि गएर सल्लाह माग्ने होइन। यस्तो कुरो कति कुरोहरू हुन्छ, यस्तो कुरोहरू विश्वासमा आएर पनि यति कुरो इत्यादि कुरोहरूलाई जान्दैछन्। हामी विश्वासमा आउनुभन्दा अघि नै यो कुरोहरूको लागि गइरहेको थियो। यदि यसरी गयो भने त्यो हात हेर्ने मानिसहरू, टुन्ना मुन्ना गर्ने, भविष्यवाणी बोल्ने हरू सबै शैतानबाट चलेको हुन्छ। त्यसकारण दुष्टहरूको सल्लाहको अनुसार हामी हिँड्ने होइन। तिनीहरू दुष्ट अशुद्ध आत्माले भरेर तिनीहरूको जिब्रोबाट कुरोहरू बोल्दैछ। अनि पापीहरूको मार्गमा खडा हुनु हुँदैन। रक्सी खाने मानिसहरूको 10-15 मान्छेहरू बेला भएर, दुईजना बेला भएर रेक्सी गइरहेको छ भने हामी त्यसको बिचमा गएर खडा बस्ने होइन। तास खेल्ने मान्छेहरूको अगाडि गएर हामी उभिने होइन। हालेलुया।
हालेलुया।
यी सबै कुरामा होसियार होइन। यदि हामी गएर पापीहरूको मार्गमा, गिल्ला गर्नेहरूको सङ्गतमा गएर खडा भयो भने, बस्यो भने हाम्रो जीवनमा पाप आउँछ। शैतान हाम्रो एक एक भुललाई, भुल गल्तीलाई ल्याएर परमेश्वरको सामने लिएर जान्छन्। यी सबै कुरा म पछि वचनबाट तपाईँहरूलाई देखाइदिन्छु। त्यसकारण हाम्रो प्रत्येक प्रेयर लाइन सङ्गतिमा परमेश्वरको दासहरू जो पास्टर सन्त अनि पास्टर गोम अनि पवित्र बहिनी सबै यो प्रेयर लाइन सङ्गतिको सुरुमा एउटा विश्वासी हिँड्न पर्ने कुरोहरू प्रत्येक दिनमा बोल्दैछ। अलगदाईको जीवन, लाइफ अफ सेपरेसन, त्यसको कुरामै सबै कुरा हुन्छन्। कति होसियारको सँग हामी जीवन बिताउनु परेको छ। त्यसै गरी मात्र हाम्रो चालचलनलाई हामी सम्हाल्न सक्छौँ। चालचलन सम्हाल्यो भने जीवनमा पाप आउनको लागि हामी पाप आउनेबाट हामी आफैले सम्हाल्न सक्छौँ। शैतान हामीलाई कुनै कुरालाई दोष लगाउन सक्दैन। आमेन। परमप्रभुलाई महिमा होस्। हालेलुया। त्यसकारण दुष्ट शैतान सधैँभरि हाम्रो जीवनबाट कुनै गलत कुरोहरू पाउनको लागि कोसिस गर्दैछ। अनि किन? कारण हाम्रो पापलाई लिएर, कमजोरीलाई लिएर परमेश्वरको उपस्थितिमा लिएर जान्छन्। जसरी आयोबको समयमा, आयोबको पुस्तकमा हामी पढ्न सक्छौँ, परमेश्वरको उपस्थितिमा पुग्यो शैतान। अनि सकरियाको पुस्तक 3 अध्यायमा पनि हामी पढ्न सक्छौँ। सकरियाको पुस्तक 3 अध्याय, त्यो पुजारी, महान पुजारी जोशुआको बारेमा शैतान त्यो पुजारीको दाहिनेपट्टि पढ्नुहोस् 3 को पहले पद।
तब उहाँले प्रधान पुजारी योशूलाई परमप्रभुका दूतको सामुन्ने उभिरहेका र शैतान तिनको विरोध गर्नलाई तिनको दाहिने हाततिर उभिरहेको मलाई देखाउनुभयो।
सी, महान प्रधान पुजारीको दाहिने हात तर्फ शैतान उभिएर दोष लगाउँदैछ, दोष लगाउँदैछ। त्यो प्रधान पुजारीको जीवनमा केही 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 कुरा लुकोहरू पोहोर भएको थियो, केही जीवनमा कोही कमीघटी भयो, त्यो कुरालाई ल्याएर प्रधान पुजारीको दाहिनेपट्टि बसेर दोष लगाउँदैछ अरे। अनि प्रकाश पुस्तक 12 अध्यायमा यी शैतानको बारेमा हामी पढ्न सक्छौँ। आफ्ना भाइहरूलाई रात दिन दोष लगाउने शैतान। प्रकाश पुस्तक 12 अध्याय। हालेलुया। ओ जीसस। प्रकाश पुस्तक 12 अध्यायको 9 पद
त्यो ठुलो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए।
अनि मुनिको वचन पढ्नुहोस् भाइ, 10 पद।
तब मैले स्वर्गमा यस्तो भनिरहेका एउटा ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँका ख्रीष्टको अधिकार आएको छ, किनकि हाम्रा भाइहरूलाई दोष लाउने, जसले हाम्रा परमेश्वरको सामुन्ने तिमीहरूलाई दिनरात दोष लाउँछ, त्यो तल फ्याँकिएको छ।
हेलो, भाइहरूलाई दिन रात दोष लगाउने दियाबलस। सुनेको सुनेन, पढेको पढेन?
हजुर।
नोट गर्नुहोस्, शैतानका काम हो मेरो बारेमा आज दिनभरि बिहानदेखि अहिलेसम्म मेरो मुखबाट आएको केही केही कति कुरोहरू, केही कुरोहरू आएको छ भने मेरो कामहरू, मेरो बोली, मेरो चालचलन यी सबै ल्याएर परमेश्वरको उपस्थितिमा दोष लगाउने, मलाई र तपाईँहरूलाई दोष लगाउने एउटा शत्रु हाम्रो लागि छ दियाबलस। उसका काम यही हो।
त्यो दुईचोटि लेखिएको छ, किनकि हाम्रो भाइहरूलाई दोष लगाउने जसले हाम्रो परमेश्वरको सामने तिनीहरूलाई दिनरात दोष लगाउँछ त्यो तल फ्याँकिएको छ। दिनरात दोष लगाउने दियाबलस। कति प्यारे परमेश्वरका नानीहरू, कति होसियारका सँग, कति भयभक्तिका साथ हामी जीवन बितायो भने मात्र हुन्छ, नत्र कति यो शैतान सधैँभरि हाम्रो हेराइ कस्तो छ, हाम्रो बोली कस्तो छ, हाम्रो चालचलन कस्तो छ, हामी के काम गर्दैछ, हामी कति प्रभुलाई डर मान्दैछ, यो सबै कुरा शैतान सधैँभरि हेर्दैछ। अहिले शैतान हेर्दैछ, शैतानलाई अहिले अलिकति टाढा छ अहिले, कारण अहिले हामी प्रभुको उपस्थितिमा बसेर प्रभुको वचन सुन्दैछ। हालेलुया।
हालेलुया।
हो डरको सँग हो मेरो बारेमा बोल्दैछ, मेरो काम के हो भनेर परमेश्वरको आत्मा मेरो नानीहरूलाई सिकाउँदैछ भनेको कुरा अहिले सुनेर टाढा बसिरहेको छ। आज उसको टाउकोमा परमेश्वरको आत्मा एक एक दिँदैछ। हालेलुया।
हालेलुया।
उसको कामको बारेमा पवित्र आत्मा हामीलाई प्रकट गर्दैछ। त्यसकारण अलिकति यो भएको छ। त्यसकारण हामी होसियारसँग जीवन बिताऊ। हामी जिब्रोलाई कन्ट्रोल गरेन भने हाम्रो जीवनलाई हामी परमेश्वरको डरमा, परमेश्वरको भक्तिका सँग वचनका अनुसार हामी जीवन बिताएन भने दियाबलस हामीलाई दोष लगाउनको निम्ति, जसरी जोशुआको पुस्तक 3 अध्यायमा हामी पढेर सुनियो, जोशुआको दाहिनेपट्टि शैतान उभिएर जोशुआलाई दोष लगाउनुहुन्थ्यो। पढ्नु त्यो पद फेरि पढ्नुहोस्, जोशुआ 3 को पहिलो पददेखि।
जकरिया, जकरिया, जकरिया।
प्रभु उहाँले प्रधान पुजारी यहोशूलाई परमप्रभुका दूतको सामुन्ने उभिरहेका र शैतान तिनको विरोध गर्नलाई तिनको दाहिने हाततिर उभिरहेको मलाई देखाउनुभयो।
पढ्नु मुनिको वचन।
परमप्रभुले शैतानलाई भन्नुभयो, ए शैतान, परमप्रभुले तँलाई हप्काउन्, यरूशलेमलाई चुन्नुहुने परमप्रभुले तँलाई हप्काउन्। के यो मानिस आगोबाट निकालिएको अगुइटो होइन र?
आमेन। सुनि, शैतान प्रधान पुजारीको दाहिनेपट्टि उभिएर दोष लगाउँदैछ, परमेश्वर के बोल्दैछ? हप्काउँदैछ। हे शैतान, यरूशलेमलाई चुनिएको परमप्रभु तिमीलाई हप्काउँदैछ। कारण प्रभुको पवित्र रगतले हामी मोल तिरेर किनिएको नानीहरू हो। त्यसकारणले भनेको छ, हामी आफैले एक एक दिनमा एक एक समयमा हामी जाँचेर जाँचेर यदि कोही भुल हाम्रो जीवनमा भयो भने येशूको रगतले हामी धुनको निम्ति हामी प्रार्थना गर्ने अनि पश्चाताप गर्ने, पश्चाताप गरेर मात्र हामी बेडमा जाने। हाम्रो बोलीमा यदि कुनै भुल आयो भने, हाम्रो काममा कोही गल्ती आयो भने, कोही पाप आयो भने, हाम्रो हेराइमा कोही नराम्रो कुरा आयो भने तुरन्त हामी प्रभुको सँग हामी पश्चाताप गर्ने, प्रभु मेरो गल्ती भयो, मलाई क्षमा दिनुहोस्। त्यो समयमा शैतान हार खान्छन्। हालेलुया।
हालेलुया।
प्रभु बोल्नुहुन्छ, मेरो रगतले मोल तिरेर किनेको मेरो नानीहरूलाई तिमीलाई म हप्काउने छु भनेर प्रभु बोल्नुहुन्छ। Praise the Lord. कतिचोटि हामी वास्तै गर्दैन। हामी प्रभु कति दुखित हुन्छ थाहा छ? प्रभुलाई महिमा होस्। त्यसकारण हाम्रो जीवनलाई हामी पश्चातापको सँग हामी जीवन बिताऊ, डरको सँग जीवन बिताऊ, हाम्रो जिब्रोलाई हामी लगाम लगाएर हामी जीवन बिताऊ। अहिले म दाविदले भन्यो, मेरो जिब्रोलाई म लगाम लगाएर मुखमा म महोलो लगाएर बस्नेछु। हाम्रो जिब्रोलाई लगाम लगाउने, त्यसको बारेमा याकोबको पत्रीमा पनि हामी पहिले अध्याय 26 पद, जेम्स 1:26।
यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लगाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ हुन्छ।
त्यो मनुष्यको भक्ति विश्वास व्यर्थ छ अरे। प्रभुलाई ग्रहण गर्यो त्यो त कुरा ठिकै छ, तर जिब्रोमा लगाम लगाएको छैन भने भक्ति व्यर्थ छ अरे। अनि 3 अध्यायको 2 र 3 पद फेरि पनि जिब्रोको बारेमा हामी पढ्न सक्छौँ।
किनकि हामी सबैले धेरै भुल गर्दछौँ।
किनकि हामी
जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन त्यसले आफ्ना सारा शरीरमा पनि लगाम लगाउन सक्छ र त्यो सिद्ध मानिस हुन्छ।
आमेन। हजुर पढ्नु।
यदि घोडाहरूलाई वशमा राख्नलाई तिनीहरूका मुखमा लगाम लगायो भने तिमीहरूका सारा शरीरलाई जता मन पर्यो त्यतै लान सक्छौ।
आमेन। सी, सिद्ध मान्छे को? आफ्नो जिब्रोलाई कन्ट्रोल गर्ने मान्छे सिद्ध मान्छे। त्यो मान्छे आफ्नो पुरा शरीरलाई कन्ट्रोल गर्न सक्छ, आफ्नो जीवनलाई कन्ट्रोल गर्न सक्छ। जुन व्यक्ति आफ्नो जिब्रोलाई कन्ट्रोल गर्न सक्दैन त्यसको जीवनलाई त्यो कन्ट्रोल गर्न सक्दैन। आमेन।
आमेन।
अनि 4 देखि पढेर जानुहोस् जिब्रोको बारेमा।
हेर त, जहाजहरू जो तेज हावाले चल्दछन् ती ठुला ठुला भए तापनि एउटा सानो पतवारद्वारा कर्णधारले आफ्नो इच्छा अनुसार जता मन पर्यो त्यतै लान्छ। त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुला ठुला कुराको अभिमान गर्दछ। हेर, एउटा सानो आगोको झिल्काले ठुलो वन पनि स्वाहा पार्दछ। जिब्रो पनि एउटा आगो नै हो, या यो शरीरका अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो। यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्दछ।
पढ्नु, पढ्नु, पढेर जानु।
हरेक किसिमका पशु पक्षी, घस्रने जन्तु र समुद्रका जीव जन्तुलाई तह लगाउन सकिन्छ र मानिस जातिबाट नै तह लगाइएको छ, तर जिब्रोलाई कुनै मानिसले तह लगाउन सक्दैन। घातक विषले भरिएको यो चञ्चले दुष्ट हो।
अर्को।
यसद्वारा हामी प्रभु र पिताको प्रशंसा गर्दछौँ र यसैद्वारा परमेश्वरको स्वरूपमा बनेको मानिसलाई हामी सराप्दछौँ।
आमेन।
एउटै मुखबाट
आमेन। पढ्नु।
आमेन। एउटै मुखबाट आशीर्वाद र श्राप निस्कन्छन्। मेरा भाइ हो, यसो नहुनु पर्ने हो। के पानीको मूलबाट एउटै धाराबाट मिठो र तितो पानी निस्कन्छ र? मेरा भाइ हो, के अन्जरीको बोटबाट जैतुन अथवा दाखको बोटबाट अन्जीर फल्न सक्छ र? तितो पानीको मूलबाट नै मिठो पानी निस्कन सक्दैन।
भयो, भयो। आमेन। सी, जिब्रोको बारेमा भनेको हामी कतिजना आफ्नो जिब्रो, आफ्नो बोलीको बारेमा हामी विचार गर्दैछ।
आमेन।
प्रभुको आगमनमा जानुको लागि इच्छा छ भने हाम्रो जिब्रोलाई हामी लगाम लगाउने। Praise the Lord. यदि हामी प्रार्थना गर्यो भने प्रभु हामीलाई सहायता गर्नुहुन्छ। आफ्नो शक्तिले सक्दैन, आफ्नो बुद्धिले सक्दैन। जिब्रोबाट नै पगले पाप सुरु भएको, जिब्रोले पाप आउँदैछ। हालेलुया। त्यसकारण पवित्र आत्माको शक्तिले भरिपूर्ण हुन बेलामा जिब्रोलाई पवित्र आत्मा समात्छ। पेन्तेकोसको दिनमा तिनीहरूको जिब्रोमा के आयो? आगोको
आगोको झिल्का।
आगोको झिल्का।
सी, पवित्र आत्मा आउन बेलामा पगले जिब्रोलाई समात्छ अनि अर्को भाषा, स्वर्गीय भाषा हाम्रो जिब्रोमा दिन्छन्। यो प्रेयरलाइन सङ्गतिमा भएको कतिजनालाई त्यो अनुभव भएको छ। जिब्रोलाई पवित्र आत्मा समात्यो, तपाईँको जिब्रोबाट नयाँ भाषा आउँदैछ, त्यो पवित्र आत्माको भरिपूर्ण भएको अवस्थालाई देखाउँदैछ, पुरा भरेको अनुभव। म पवित्र आत्मा आउन बेलामा पगले मेरो जिब्रोमा समातेको, त्यो दिनदेखि मेरो बोली चेन्ज भयो। मेरो ओठबाट कति नराम्रो कुरोहरू बोल्ने एउटा व्यक्ति थियो म। साथीहरूको सँग खडो भयो भने तिनीहरू बोल्नभन्दा अधिक म बोल्नुहुन्थ्यो। तर जुन दिन म पश्चाताप गर्यो, दोस्रो दिन मलाई पवित्र आत्माको शक्ति म माथि परमेश्वरले पठाउनु भयो।
मेरो जिब्रोमा पग्ले शक्ति आएर मेरो जिब्रोलाई पुरा मेरो भाषा नै प्रभु नयाँ भाषालाई भरिदिनु भयो। मेरो पुराना कुरोहरू त्यो जिब्रोलाई प्रभु पवित्र पार्नुभयो। हालेलुया,
Hallelujah.
Praise the Lord. तपाईँहरू त्यसको लागि प्रार्थना गरौँ, प्रभु यो अनुभव मलाई पनि दिनुहोस्, मेरो जिब्रोमा तपाईँको त्यो पवित्र आत्माको शक्ति आएर मेरो जिब्रोबाट म नयाँ भाषा बोल्न सकेको हुँ, तपाईँको शक्ति म महसुस गर्न सकेको हुँ। उद्धारमा आउनुभन्दा अघि नै जुन जुन कुरा नराम्रो कुरोहरू हामी बोलिरहेको थियो, विश्वासमा आइसकेपछि त्यो हामी बोलिरहेको छैन भने त्यसको अर्थ पवित्र आत्माको काम हुँदैछ। हालेलुया।
Hallelujah.
आफैले विचार गर्नुहोस्, हामी विश्वासमा आउनुभन्दा अघि नै कति नराम्रो खालीको कुरोहरू, नराम्रो सुन्न नसक्ने कुरोहरू बोलिरहेको थियो। विश्वासमा आएर पानीको बप्तिस्मा लिएर पवित्र आत्माको शक्तिले भरिएको एउटा विश्वासीको जीवनमा त्यो अनुभव फेरि हुनु हुँदैन। त्यो प्रभु नयाँ तुल्याउँछ हाम्रो जिब्रोलाई। त्यो पेन्तेकोसको दिनमा त्यो अनुभव तिनीहरू पाएको थियो। आमेन, प्रेज the Lord,
Yes, Lord.
हालेलुया। त्यसको लागि हामी प्रार्थना गर्ने। तपाईँहरूलाई त्यो अनुभव छैन भने, आजै पोहोर भोलि बोलिरहेको छ भने एउटा कुरा याद राखो, हाम्रो सबै भुल गल्तीलाई ल्याएर शैतान परमेश्वरको उपस्थितिमा हामीलाई दोष लगाउँदैछ। हामी प्रकाश पुस्तक 12 अध्यायका 10 पदमा पढाएर सुन्यौँ। आमेन, प्रेज the Lord. त्यस कारणले हामी हाम्रो जिब्रोलाई हामी लगान लगाउनको लागि प्रभुबाट हामी अनुग्रह मागौँ। जिब्रोबाट आउने पाप, म अहिले जिब्रोबाट आउने पाप कुन कुन कुरा हो त्यो बाइबलमा लेखिएको छ भिन्न भिन्न ठाउँहरूमा। एक एक कुरा म भन्नको लागि चाहन्छु। हामी आफैले त्यो कुरो हामी ध्यान गर्न बेलामा जाँचेर हेरौँ। यदि कोही यस्तो कुरोहरू हाम्रो जीवनमा छ भने हामी पश्चाताप गरौँ अनि प्रभुको सँग हामी क्षमा मागौँ। प्रभु, म तपाईँको असल छोरा असल छोरी भएर जीवन बिताउनको लागि चाहन्छु, मलाई अनुग्रह दिनुहोस् भनेर हामी प्रार्थना गर्यो भने अवश्य यस रातको समयमा पवित्र आत्मा मलाई सहायता गर्नुहुन्छ। Praise God, आमेन। पापको कारण हुने वर्ड्सहरू कुरोहरू के हो? आयुबको पुस्तक, पहिलो कुरा आयुबको पुस्तक 16 अध्यायको 3 पद। आयुब 16:3,
तर तपाईँलाई उत्साह दिन म साहसको वचन बोल्ने थिएँ, तब मेरो सहानुभूतिले तपाईँलाई शान्ति मिल्ने थियो। Oh, sorry.
16:3 पद।
के तपाईँका बलिया कुराको अन्त हुने छैन? केले तपाईँलाई भिजाउँछ र तपाईँ निरन्तर बहस गरिरहनुहुन्छ?
आमेन। सी, यहाँ 3 पदमा वाहियात कुरा भनेर लेखिएको छ। वाहियात कुरा भन्ने कुरा बुझ्यो तपाईँहरू?
हजुर।
आयुबको तीनवटा साथीहरू आएर आयुबको सँगसँगै के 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 कस्तो कुरोहरू बोल्दैछ, अनि आयुबलाई एकदम दुःख लाग्यो। अनि आयुबले जवाब दिएर भन्दैछ, मैले यस्तो कुरा धेरै सुनेको छु, तपाईँहरू त सबै व्यर्थको स्वान्तना दिनेहरू मात्र हुनुहुन्छ, व्यर्थको स्वान्तना। अनि 3 पदमा त्यसलाई फेरि भन्दैछ, के तपाईँहरूको वाहियात कुराको अन्त हुनेछन्? व्यर्थको कुरा बोल्नेहरू। हामी परमेश्वरको नानीहरू वाहियात कुरा बोल्ने होइन, व्यर्थको कुरा बोल्ने होइन, अरूहरूलाई दुःख दिने गरी, झन् दुःख तुल्याउने गरी हामी कुरा बोल्ने होइन। त्यो व्यर्थको कुरा हो, वाहियात कुरा हो। आमेन,
Amen.
Praise God. त्यो पापको कारण हुन्छ। पापको कारण हुने कुरा हुन्छ। अनि त्यो क्रोधलाई उत्पन्न गर्ने वर्ड्सहरू छ, वचनहरू छ। हितोपदेश 15 को पहले पद, हितोपदेश 15 को पहले पद।
नम्र जवाफले क्रोधलाई शान्त पार्छ, तर कठोर वचनले रिस उठाउँछ।
कठोर वचन रिस उठाउँछ। सी, नम्र जवाबले क्रोधलाई शान्त पार्छ, तर कठोर वचनले, कठोर शब्दले रिस उठाउँछ। हालेलुया।
हालेलुया।
सुन्दैछ? कठोर वचन, कठोर वचनलाई रिसलाई रिस उठाउँछ अरे। त्यो बलिरहेको आगोको भित्र झन् मट्टीको तेल अथवा पेट्रोल डिजल हालेको जस्तै हुन्छ। आमेन।
Amen.
बलिरहेको आगोको बिचमा आगोमा हामी डिजल हाल्यो भने, पेट्रोल हाल्यो भने, मट्टीको तेल हाल्यो भने कसरी हुन्छ? झन् जलाउँछ कि जलाउँदैन?
जलाउँछ।
जलाउँछ। आमेन। अलिकति क्रोधले बसेको मान्छेहरूको सँग गएर झन् हामी क्रोधको सँग कठोर वचन बोल्यो भने तिनीहरूको जीवनमा झन् क्रोध आउँछ, झन् क्रोध आउँछ। हालेलुया।
हालेलुया।
सो त्यसलाई भन्दैछ कठिन कठोर वचन, त्यो पनि पापको कारण हुन्छ। अनि हितोपदेश 29 को 20 पद, 29 को 20 पद।
हतारिएर बोल्ने मानिस त देख्छस्, त्यसको भन्दा त एउटा मूर्खको निम्ति धेरै आशा हुन्छ।
हालेलुया। 29 को 20 पद पढेको बहिनी।
हजुर।
हतारिएर बोल्ने मानिस त देख्छस्, त्यसको भन्दा एउटा मूर्खको निम्ति धेरै आशा। सी, हतारिएर बोल्ने, हतारिएर बोल्ने, एकदम छिटो छिटो बोल्ने, कुरा सुन्नभन्दा अघि नै बोल्ने, छिटो बोल्नेहरू। तर प्रभुको वचन हामीसँग बोल्दैछ, सुन्नु बोल्नको लागि ढिलो, सुन्नको लागि
ढिलो, छिटो।
छिटो। हतारिएर बोल्ने होइन, एकदम तुरन्त कुराहरू केही कुरा बुझे तापनि कुरा बोल्ने होइन, हतारिएर बोल्ने, त्यो पनि पापको कारण हुन्छ अरे। आमेन। कतिचोटि हामी हतारिएर बोल्छन्, कुरा नबुझेर बोल्नेहरू पनि प्रभुको उपस्थितिमा पापको कारण हुन्छ। हालेलुया। प्रभुलाई महिमा होस्। अनि मलाकीको पुस्तक 3 अध्यायको 13 र 14 पदमा, मलाकी 3 अध्यायको 13 र 14 पद।
तिमीहरूले मेरो विरुद्धमा कडा वचन बोलेका छौ, परमप्रभु भन्नुहुन्छ, तरै पनि तिमीहरू सोध्छौ, कुन विषयमा हामीले तपाईँको विरुद्धमा कुरा गरेका छौँ र?
पढ्नु बहिनी 14 पद।
तिमीहरूले भनेका छौ, परमेश्वरको सेवा गर्नु व्यर्थ छ, उहाँको आज्ञा पालन गरेर अनि सर्वशक्तिमान परमप्रभुको अघि मरेकाहरूका लागि विलाप गरे झैँ हिँडेर हामीलाई के लाभ भयो र?
त्यही हो तिनीहरू बोलेको वचन। यो पनि पापको कारण हुने वचन हो। परमप्रभु सोध्दै हुनुहुन्छ, परमेश्वरको तिमीहरूले मेरो विरुद्धमा कडा वचन बोलेको छु। त्यसलाई भन्दैछ कडा वचन।
कडा वचन परमेश्वरको विरोध के बोलिरहेको छ? अनि त्यसको 14 पदमा तिमीहरू भनेको छौ परमेश्वरको सेवा गर्ने व्यर्थ छ। सी, त्यही हो कडा वचन। प्रार्थना गर्ने व्यर्थ छ, सङ्गतिमा जाने व्यर्थ छ, यो परमप्रभुलाई आराधना गर्न व्यर्थ छ। के पाउँछ र? अहिलेसम्म केही पनि भएन। यो कुरा हाम्रो मुखबाट आएको छ भने म गीत गाउने व्यर्थ छ, प्रार्थना गर्ने व्यर्थ छ, मण्डलीमा जाने व्यर्थ छ, यसरी हामी बोलेको छ भने परमप्रभु सुन्दै हुनुहुन्छ। त्यो परमप्रभु के बोल्नुहुन्छ भने तिमी कठिन कठिन वचन बोलेको छौ भनेर प्रभु बोल्नुहुन्छ। हालेलुया। कडा वचन बोलेको छौ। म उपवासमा बस्ने व्यर्थ छ, आराधना गर्ने व्यर्थ छ, यो बोल्नेहरू यदि हामी कहिले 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 यस्तो बोलिरहेको छ भने प्रभुको सँग क्षमा माग्ने। आमेन। प्रभुले के भन्नुहुन्छ भने कडा वचन, तिमीहरूले मेरो विरुद्धमा कडा वचन बोलेको छौ, परमप्रभु भन्नुहुन्छ। तरै पनि तिमीहरू सोच्छौ कुन विषयमा हामीले तपाईँको विरुद्धमा कुरा गरेको छौ र? तिमीहरूले भनेको छौ परमेश्वरको सेवा गर्ने व्यर्थ छ, उहाँको आज्ञा पालन गर्ने व्यर्थ छ, अनि सर्वशक्तिमान परमप्रभुको अगाडि मरेकोहरूको लागि विलाप गरे झै हिँडेर हामीलाई के लाभ भएर? त्यही कुरा हो कडा वचन। हामी उपवासमा बसेर के काम के हुन्छ र? सेवा गरे पनि के पाइन्छ र? अहिलेसम्म हिँड्यो प्रभुको पछि पछि हामीलाई के पायो? यो कुरा हाम्रो विचारमा हाम्रो जीवनमा आएको छ भने त्यो कडा वचन हाम्रो जीवनबाट हामी पाप गर्दैछ भनेर परमेश्वरको वचन बोल्दै हुनुहुन्छ। हालेलुया, प्रेज गड। कठोर वचन। अनि पाँचौँ कुरा कोलोसीको पत्री 2 अध्यायको 4 पद। कोलोसीको पत्री 2 को 4 पद।
म यो भन्दछु कि बहकाउने वचनले कसैले तिमीहरूलाई नछोलोस्।
सी प्रेरित पौलले भन्दैछ बहकाउने वचनले, बहकाउने वचन कसैले तिमीहरूलाई नछलोस्। हालेलुया। बहकाउने वचन बोल्नेहरू, यसको अर्थ तिनीहरूको आफ्नो कुराको लागि बहकाउने कुराहरू बोल्छन्, त्यो परमेश्वरको दृष्टिमा पापको कारण हुन्छ। तिनीहरूपट्टि तान्छन्, परमेश्वरपट्टि तान्दैन। कोही कोही बोल्यो भने तिनीहरूपट्टि तान्छन्, तर परमेश्वरको सेवकहरू परमेश्वरपट्टि विश्वासीहरूलाई डोर्याउने, आफ्नोपट्टि तान्ने होइन। परमेश्वरपट्टि विश्वासीहरूलाई, मण्डलीलाई परमेश्वरपट्टि लिएर जाने। आमेन।
आमेन।
हामी असल वचन बोल्ने बेलामा के हुन्छ भने हामीपट्टि कोही पनि आउँदैन। प्रभुलाई महिमा होस्। हामी परमेश्वरको असल वचन बोल्दैछ भने प्रेज the Lord, विश्वासीहरूलाई हामी परमेश्वरपट्टि लिएर जाँदैछ, किनकि परमेश्वरको सल्लाह दिँदैछ। हालेलुया, प्रभुलाई महिमा होस्।
हालेलुया।
अनि अर्को म दो तिनवटा वचन पनि बोलेर म आजको यस विषयमा रुक्नको लागि चाहन्छु। पहले थेसलोनी 2 अध्यायको 5 पद, मुखबाट आउने पाप। पहले थेसलोनी 2 को 5।
तिमीहरूलाई थाहै छ कि हामीले कहिले खुसमदीका कुरा गरेनौँ न हामी लालचको बहानामा फस्यौँ, यसको साक्षी परमेश्वर हुनुहुन्छ।
आमेन। तिमीहरूलाई थाहा छ कि हामीले कहिले कुशामदीको कुरा गरेन अरे। कुशामदीको कुराको अर्थ के हो? हृदयमा एउटा कुरा राखेर मुखबाट अर्को कुरा बोल्ने, त्यो पापको कारण हुन्छ। हृदयमा जुन कुरो हुन्छ त्यही कुरा बोल्ने, त्यसलाई कपट भक्ति पनि भन्छ। हालेलुया।
हालेलुया।
सो कुशमदीको कुरा त्यो पापको कारण हुन्छ अरे। हृदयको भित्रबाट बोलेको हुँदैन, हृदयको भित्र अर्को एउटा कुरा हुन्छ, तर मुखबाट राम्रो देखाउँछ, त्यो पापको कारण हुने वचन हो। अनि सातौं कुरा दोस्रो पत्रोस 2:3 पद, दोस्रो पत्रोस 2:3 पद।
लोभको वशमा परेर तिमीहरूले झुटा कुरा बनाएर तिमीहरूबाट फाइदा उठाउनेछन्। तिनीहरूका दण्डको कुरा अघिबाटै निर्णय भइसकेको छ र तिनीहरूका विनाशको कुरा जागै छ।
लोभको वंशमा परेर तिनीहरूले झुटा कुरा बनाएर तिमीहरूबाट फाइदा उठाउनेछन्। लोभको वंशमा परेर, पैसाको लोभमा परेर तिनीहरूले झुटा कुरा बोल्छन्। किन झुटा कुरा बोल्दैछ? लोभ भएको कारणले, लोभको कारणले झुटा कुरा बोल्नेछन् अनि विश्वासीहरूबाट फाइदा उठाउनेहरू। त्यो प्रेरित पौलको समय पनि, पत्रोसको समय पनि, पहिले शताब्दीमा पनि यस्तो मान्छेहरू थियो, अहिले पनि छ। पैसाको लोभले गर्दा कस्तो कस्तो झुटा कुरोहरू बोल्छ अनि पैसा उडाउँछ, त्यो पनि पाप हो। हामी यस्तो कुराहरूमा एकदम होसियारमा बस्ने। धेरै कता कता कहाँ कहाँ कहाँबाट आउँछ। असल सेवा गर्नेहरू पनि छ, पैसाको लोभले सेवा गर्नेहरू पनि छ। जो जति पैसा मागेर आउँदैछ तिनीहरू राम्रो प्रकारको सेवाहरू हुँदैन। पैसा प्रभुको सेवाको लागि हामी मुख खोलेर पैसा माग्ने होइन विश्वासीहरूको सँग। त्यो परमेश्वरको सेवा हो, परमेश्वर पैसा हामीलाई दिनुहुन्छ। म अहिले 22 वर्ष भयो प्रभुको सेवा, म प्रभुको अनुग्रहले अहिलेसम्म प्रभुको सेवाको लागि 5 पैसा म मागेको छैन। अहिले सिलगढीमा, नेपालमा, भुटान बोर्डरमा, आसाममा अहिले यी पास्टर नैनान गएर सेवा चलाएर आएको सातवटा पास्टर, 7-8वटा पास्टर हामीसँग सेवा गर्नको लागि इच्छा भइरहेको छ। तर पनि म प्रभुमा म हेर्दैछ, कसैको सँग पैसा प्रभुको सेवाका कारणले पैसा सोधेको छैन। कारण सेवा प्रभुको हो, हामी प्रभुको सँग सेवा गर्दैछ। मद्वारा जुन सेवा गर्नको लागि प्रभु चाहनुहुन्छ त्यही कुरा प्रभु मलाई दिनुहुन्छ, म बोल्न पर्दैन। मेरो धार्मिक जन विश्वासले जीवन बिताउँछ। हालेलुया, Praise the Lord.
हालेलुया।
त्यस कारणले हामी पनि होसियारको सँग रहने। पैसाको लोभले विश्वासीहरूको सँग आएर पैसा माग्नेहरू तिनीहरू झुटा कुरा बोल्दैछ। हृदयको भित्र पुरा पैसाको लोभले भरेको हुन्छ। प्रभुलाई महिमा होस्। त्यो पनि पापको कारण हुन्छ भनेर प्रभुको वचन हामीलाई सिकाउँदैछ। आमेन। प्रभुलाई महिमा होस्। अनि तेस्रो जोन 9 र 10 पद, तेस्रो जोन 9 र 10 पद।
मैले मण्डलीलाई केही कुरा लेखेको थिएँ, तर तिमीहरूमा ठुलो हुने खोज्ने
दियोत्रेफासले।
हजुर, पढ्नु पढ्नु।
मैले मण्डलीलाई केही कुरा लेखेको थिएँ, तर तिमीहरूका ठुलो हुन खोज्ने दियोत्रेफासले मेरो अधिकार स्वीकार गर्दैन।
10 पद।
यसकारण जब म आउँछु त्यसले गरिरहेका कामहरूको कुरा उठाउनेछु। हाम्रा विरुद्धमा त्यसले खराब कुराहरू बहकी हिँड्छ। त्यतिमा सन्तुष्ट नभएर त्यसले भाइहरूलाई स्वागत गर्न इन्कार गर्छ र तिनीहरूलाई स्वागत गर्न चाहनेहरूलाई पनि रोक्छ र तिनीहरूलाई मण्डलीबाट बाहिर निकालिदिन्छ।
हाँ, सी, प्रेरित योहन्नाले पत्र लेख्न बेलामा यसकारण जब म आउँछु त्यसले गरिरहेको कामहरूको कुरा उठाउनेछु, हाम्रो विरुद्धमा त्यसले खराब कुरोहरू बोलेर हिँड्छ अरे। खराब कुरा बोल्नेहरू। आमेन। खराब कुरा पापको कारण हुन्छ। समय सकियो। म अझै एउटा वचन बोलेर म सिधाउनेछु। एफिसीको पत्री 5:4 पद पढ्नु। पापको कारण हुने बोलीहरू। एफिसीको पत्री 5:4 पद।
कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौली नगर्नु। यी सुहाउने कुरा होइनन्, तर बरु धन्यवाद दिने काम होस्।
हालेलुया। सी,
हालेलुया।
कतिजना यो वचनहरू ध्यान गर्दैछ? आज हृदयको पाटीमा लेख्नु, परमेश्वरको आत्मा के बोल्दै हुनुहुन्छ? किनकि एफिसीको पत्री 5:4 पदमा यसरी लेखेको छ, कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको टट्यौली नगर्नु। न यो सुहाउने कुरा होइन अरे। सुहाउने कुरा विश्वासीहरूको लागि सुहाउने कुरा, अश्लील कुरा नबोल्ने, मूर्ख बातचित नगर्ने, बेफाइदाको टट्यौली नगर्ने, यो सुहाउने कुरा होइन, बरु धन्यवाद दिने काम होस्। हालेलुया।
हालेलुया।
सन्तहरूको बीचमा यो कुरा सुहाउँदैन। जिब्रोलाई लगाम लगाउने। हेर्नुहोस्, कतिचोटि हामी अश्लील, कोही कोही अश्लील कुरा बोल्दैछ, कोही कोही मूर्ख बातचित, मूर्ख बातचित, केही आत्मिक उन्नति गराउँदैन, त्यत्तिकै हँसाउने कुरोहरू बोल्ने कति छ। कोही आत्मिक कुरा गराउँदैन। संसारिक मान्छेहरू गर्ने चाहिँ त्यो परमेश्वरको नानीहरूको लागि काम हुँदैन, राम्रो हुँदैन। प्रभुलाई महिमा होस्। कारण यो सबै कुरा पापको कारण हुन्छ। Praise the Lord. अहिले म यहाँ रोक्नको लागि चाहन्छु, कति पापको कारण हुने बोलीको बारेमा 9वटा कुरा हामी वचनबाट सिकिए। हाम्रो जिब्रोलाई लगाम लगाउने, जिब्रोलाई कन्ट्रोल गर्ने, बोल्नुभन्दा अघि नै विचार गर्ने, म बोल्ने कुरा ठिक छ कि छैन, अरूहरूलाई दुःख लाग्छ कि लाग्दैन। हालेलुया।
हालेलुया।
अर्को एउटा कुरा, दियाबलस हाम्रो अगाडि उभिएर हाम्रो मुखबाट आउने कुरालाई टिपेर लिएर जान्छ, प्रभुको सँग गएर हामीलाई दोष लगाउँछ। हामी यो त्यत्तिकै हामी छोड्छ, तर अहिले प्रभुको वचनमा हेर्नुहोस्, कति कुरा हामी जसरी दाऊद राजाले भनियो, म मेरो चालचलनलाई म सावधान राख्नेछु, मेरो जिब्रोलाई म लगाम लगाउनेछु, कारण दुष्ट मेरो सामने रहुन्जेल म मेरो मुखलाई म मोहर लगाउनेछु। Hallelujah, praise the Lord.
Hallelujah.
हामी पहिले वचन पढ्यो यशायाको पुस्तकमा, त्यो वचनमा हामी फेरि आउनेछु अर्को समयमा। यशायाले के भन्दैछ? यशायाको पुस्तक 6 अध्यायको 5 पद, मैले भने धिक्कार, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ, अशुद्ध ओठ भएको मानिसहरूको बिचमा म बस्दैछु र मैले मेरो आँखाले सर्वशक्तिमान परमप्रभु महाराजाधि राजालाई देखेको छु। हालेलुया। को हुनुहुन्छ?
यशैया अगमवक्ता एउटा अगमवक्ता हो। जब यशैया अगमवक्ता राजाधि राजालाई परमप्रभुलाई हेर्नुभयो, त्यो समयमा आफूसँग भएको भुल गल्तीलाई थाहा पायो। म अशुद्ध ओठ भएको मनुष्य, अशुद्ध बोली भएको ओठ भएको मानिसहरूको बिचमा म बसिरहेको छु, मलाई धिक्कार प्रभु, म नष्ट भए। हालेलुया। यो स्वीकारेपछि परमप्रभु त्यो उसको जिब्रोलाई पवित्र पार्नुभयो। त्यो हामी पछि अर्को दिनमा हामी त्यो ध्यान गर्नेछु। अहिले जुन वचन परमेश्वरको आत्मा हाम्रो अगाडि छोड्नु भएको छ, परमेश्वरको वचन हामीलाई आत्माद्वारा सिकाउनु भएको छ, त्यो एकदम एकदम हाम्रो लागि चाहिने वचन परमेश्वरको आत्मा दिनुभएको छ। कहिले कहिले हामी वास्तै गर्दैन हाम्रो जिब्रोलाई, हाम्रो ओठलाई, हाम्रो बोलीलाई। हालेलुया, प्रेज गड। हाम्रो बोलीद्वारा कति बिरामी हाम्रो जीवनमा आउनेछन्, कति कुराको आशिषै हाम्रो जीवनमा आउँदैन। बोलीले गर्दा कति शान्ति गुमाउँछन्, पारिवारिक शान्ति गुमाउँछन्।
You're welcome.
सबै
Good night.
अर्को मङ्गलबारको दिनमा हामी त्यसको बाँकी भागहरू हामी ध्यान गर्नेछौँ प्रभुको वचनबाट। अहिले हामी सबै एकछिन प्रभुको उपस्थितिमा आफ्नो आफ्नो जिब्रोलाई लगाम लगाउनको लागि, जिब्रोलाई कन्ट्रोल गर्नको निम्ति आत्मिक जीवनमा एकदम प्रभु चाहने गरी प्रभुलाई मनपर्ने कुराहरू प्रभु हामीलाई सिकाउनु भएको छ। हालेलुया, प्रेज गड। कतिजनालाई अनुभव चाहिएको छ, आँखा चिम्मेर प्रभुको सँग भन्नु, आफ्नो हात छातीमा राखेर प्रभु हालेलुया, म यस्तो प्रकारको एउटा जीवन बिताउनको लागि चाहन्छु। मेरो चालचलनमा म सावधान रहनेछु, मेरो जिब्रोलाई म लगाम लगाउनेछु। दुष्ट मेरो सामुने छ, त्यति उन्जेलसम्म म मेरो चालचलनलाई म सम्हाल्नेछु। मलाई अनुग्रह दिनुहोस् प्रभु, मेरो जिब्रोद्वारा तपाईँको नामको महिमाको निम्ति म जीवन बिताउन सकेको हुँ प्रभु। हालेलुया, धन्यवाद। दुष्टलाई हाम्रो जीवनबाट, हाम्रो जिब्रोबाट केही शब्द, अशुद्ध शब्द नपाओस्। Hallelujah, praise the Lord, hallelujah. प्रभु आजदेखि मेरो जिब्रोलाई, मेरो ओठलाई म सम्हाल्नेछु। मलाई अनुग्रह दिनुहोस् प्रभु। म चाहन्छु प्रभु तपाईँको असल छोरा असल छोरी भएर जीवन बिताउनु। हालेलुया, हालेलुया। धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद, धन्यवाद। हालेलुया, आमेन।
प्रभु हाम्रो चालचलन
ओ जी
सावधान रहनुको लागि प्रभु हाम्रो
आमेन, आमेन। कतिजनालाई प्रार्थना चाहिएको छ? अहिले सुनेको वचनमा मलाई प्रार्थना चाहिएको छ। म यस वचनका अनुसार जीवन बिताउनको लागि चाहन्छु।
प्रभु जुन वचन बोलेका छन् प्रभु, यो वचन पालना हुन सकोस्।
अनि तपाईँहरूलाई प्रार्थनाको विषय छ भने, बोल्नको लागि इच्छा छ भने भन्नुहोस्, म तपाईँहरूको लागि प्रार्थना गर्नको लागि चाहन्छु।
प्रभु येशू धन्यवाद छ। प्रभु प्रार्थना गर्छु प्रभु, मलाई जुन वचन बोल्नु भएको छ
हालेलुया,
हालेलुया।
यशायाह।
हालेलुया, हुन्छ, म प्रार्थना गर्छु ल। अरू कसैको कोही विषय, प्रत्येक विषयहरू छ प्रार्थनाको लागि?
पास्टर मेरो छ।
नाम भन्नुहोस्,
सबैलाई जय मसीह। म चाहिँ हेमन्त कटारिया।
नाम भन्नुहोस्, नाम।
कोही बेला बोल्दा पनि धेरै बोली पठाउँछु, अनि त्यसपछि मान्छेहरू कहिलेकाहीँ हृदयहरू दुखाउँछु, अनि मेरो बुवा आमाले धेरै बिहा बहसहरूलाई कुट्नुहुन्छ, त्यसको लागि प्रार्थना गरिदिनुहोस्।
धेरै बोल्ने होइन प्रभु, कसैको हृदयहरू
म केही पनि सुन्न पाएन, अरूहरूको पनि कति आवाज आउँदैछ यहाँ।
भित्रको रेस्टरुम गर्नुपर्छ क्या, भित्री रेस्टरुम भनेको नि नाना तपाईँले गरेको छैन,
बहिनीले के भनेको बहिनी, म सुनेन।
बसिको रेस्टरुम हुन्छ क्या।
ए म नि कहिलेकाहीँ धेरै बोल्दा बोल्दै धेरै बोली पठाउँछु, अनि कोही बेला नराम्रो शब्दहरू भइहाल्छ मुखबाट, अनि मेरो बहिनी पनि त्यस्तै छ, अनि मेरो आमा बाउले पुरा बिहा बलसहरूलाई कुट्छ, अनि त्यसको लागि प्रार्थनाहरू गरिदिनुहोस्।
तिन चारवटा कोठा, तिन चारवटा
मेरो नाम हेमन्त कटारिया।
हेमन्त कटारी, ओ हुन्छ बहिनी, प्रभुले सहायता गर्नुहुन्छ। आजको वचनले शक्ति छ, वचनमा शक्ति छ। आज प्रभु त्यो अनुग्रह दिनुभएछ, प्रभुले सहायता गर्नुहुन्छ।
अझै कोही छ? प्रार्थना गरेर सिधाउनको लागि चाहन्छु। हालेलुया। सबै प्रार्थनामा सहभागी हो। जो जति प्रार्थनाको विषय अहिले यहाँ छोड्नु भएको छ, सबैको जीवनमा प्रभुले काम गर्नुभएको हुन्। प्रभुको अचम्मको कामहरू प्रभु प्रकट गर्नुभएको हुन्। प्रभुको शक्ति प्रभु प्रकट गर्नुभएको हुन्। डरको आत्माले सदावट भएकोहरूलाई डरको आत्मालाई प्रभु निकालेर धैर्यको आत्मालाई, शक्तिको आत्मालाई प्रभु भरिदिनु भएको हुन्। बिरामीहरूलाई निको पार्नु भएको हुन्। Hallelujah, hallelujah. Praise God, praise the Lord.
Hallelujah, hallelujah.
सर्वशक्तिमान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद चढाउँदैछु।
धन्यवाद।
तपाईँको उपस्थिति हाम्रो माझमा हुनुहुन्छ प्रभु, धन्यवाद। ओ प्रभु, अहिले जो जति तपाईँको नानीहरू यस प्रेयर लाइन सङ्गतिमा तपाईँको नामको महिमाको निम्ति उपस्थिति हुनुभएको छ प्रभु, सबैलाई नाम लिएर तपाईँको हातमा सुम्पिदिन्छु। आज तपाईँको पवित्र वचनद्वारा हाम्रो जिब्रोमा आउने पापको बारेमा मलाई सिकाउनु भयो प्रभुजी। यदि हाम्रो जीवनमा बितेको दिनहरूमा प्रभु जिब्रोमा, हाम्रो बोलीमा तपाईँलाई मन नपर्ने कुरोहरू आएको छ भने प्रभु हामीलाई क्षमा दिनुहोस्। तपाईँको पवित्र रगतले धोएर हामीलाई पवित्र पार्नुहोस्। हालेलुया। आउने दिनहरूमा एउटा पवित्र जीवन बिताउनको निम्ति ओ हाम्रो चालचलनलाई सावधान रहेर प्रभु हाम्रो जिब्रोलाई लगाम लगाउनको निम्ति हामीलाई सहायता गर्नुभएको हुन् प्रभुजी। धन्यवाद प्रभुजी। तपाईँको नानीहरू हालेलुया, यो हेमन्त कडेरीको त्यो बहिनीको लागि प्रार्थना गर्छु प्रभु, तपाईँले सहायता गर्नुभएको हुन्। जिब्रोलाई सम्हाल्नुको लागि अनुग्रह गर्नुहोस् प्रभुजी। बोलीलाई सहायता गर्नुहोस् प्रभुजी। तपाईँको शक्तिले सामर्थ्यले तपाईँको छोरीहरूलाई भरिदिनु भएको हुन् प्रभुजी। हालेलुया। आजदेखि प्रभु तपाईँको छोरीहरू एउटा नयाँ अनुभव प्राप्त गर्न सकेको हुन् प्रभुजी। आज राति तपाईँको छोरीहरूको जीवनमा जिब्रोमा पवित्र आत्मा हालेलुया शक्तिले भरेर प्रभु तपाईँले सहायता गर्नुभएको हुन् प्रभुजी। धन्यवाद प्रभुजी। विशेष गरी तपाईँको छोरा सोमबहादुरको लागि हामी प्रार्थना गर्छौँ प्रभु। जुन शरीरमा बिमारी छ, बिमारी भएको ठाउँमा तपाईँहरूको हात राख्नुहोस् येशूको नाममा, येशूको नाममा हात राख्नुहोस्। हालेलुया, प्रेज the Lord. परमेश्वर बुवा, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ। तपाईँको छोराको शरीरमा भएको त्यो बिमारी, त्यो कमजोरी, त्यो वेदना येशूको नाममा, येशूको नाममा हटेर जाओस्। चङ्गाई हुनुभएको प्रभुजी। तपाईँको शक्ति बढाउनु भएको कारणलाई धन्यवाद। तपाईँको छोरालाई छुनु भएको कारणलाई धन्यवाद। हालेलुया। ओ धन्यवाद प्रभुजी। आज तपाईँ हाम्रो माझमा काम गर्दै हुनुहुन्छ, धन्यवाद। हालेलुया, धन्यवाद प्रभुजी। यो परिवारको भित्र काम गर्ने दुष्ट शैतानको शक्तिलाई प्रभु येशू ख्रीष्टको नाममा आमेन गर्दैछु। हालेलुया, धन्यवाद प्रभुजी। अनि कर्ण भाइको लागि प्रार्थना गर्छु प्रभु। त्यो आईको बिमारी, त्यो आँखाको बिमारी छ प्रभु, खुट्टाको त्यो खुट्टालाई पनि प्रभु केही बिमारीहरू छ, त्यो कर्णको लागि हामी प्रार्थना गर्छु प्रभु येशू ख्रीष्टको नाममा त्यो आँखालाई प्रभु निको पार्नु भएको प्रभुजी। अन्धहरूलाई ओ निको पार्नु भएको परमप्रभु, हालो ल्याङ्गडहरूलाई हिँड्नको लागि सहायता गर्नुभएको परमप्रभु अहिले पनि हाम्रो माझमा तपाईँ हुनुहुन्छ, यस कारणले धन्यवाद प्रभुजी। हालेलुया, हालेलुया, धन्यवाद प्रभुजी। आमेन, हालेलुया। धानी बहिनीको लागि प्रार्थना गर्छु प्रभु, तपाईँको छोरीलाई सहायता गर्नुहोस्, सहायता गर्नुहोस् प्रभुजी। त्यो काटी दुखिरहेको छ प्रभु, हालेलुया, निको पार्नुहोस् प्रभुजी। हालेलुया, चङ्गाई दिनुहोस् प्रभुजी। येशूको नाममा काटीको वेदनाहरू येशूको नाममा निको होस् प्रभु। हालेलुया, तपाईँको शक्ति काम गर्नुहोस्। अनि बहिनीको ब्रदरको लागि प्रार्थना गर्छु प्रभु। हालेलुया प्रभु, हालेलुया। तपाईँको छोरालाई प्रभु त्यो पछि हटेको अवस्थाबाट प्रभुमा अगाडि आउनको लागि सहायता गर्नुभएको, प्रभुबाट टाढा नजाओस्, प्रभुको प्रेमले थान्नुहोस् प्रभुजी। हालेलुया, धन्यवाद। ओ प्रभु, मङ्गलीको लागि प्रार्थना गर्छु प्रभु। हालेलुया, तपाईँले सहायता गर्नुहोस् प्रभुमा अगाडि बढ्नको लागि इच्छा छ प्रभुले प्रभुमा अगाडि बढ्नको लागि अनुग्रह गर्नुभएको हुन् प्रभुजी। हालेलुया। श्रीमानको लागि प्रार्थना गर्छु। मण्डलीमा एल्डर भएर प्रभुको सेवा गर्ने तपाईँको छोरालाई तपाईँको वचन पढ्नुको निम्ति, तपाईँको उपस्थितिमा बसेर प्रार्थना गर्नुको निम्ति प्रभु एउटा हालेलुया अनुग्रह प्रभु दिनुहोस्, अभिषेकले भर्नुहोस् प्रभुजी। मण्डलीलाई चलाउनको लागि विशेष अनुग्रहले भर्नुको लागि प्रार्थना गर्छु। अन्तिममा प्रभु सन्तमयको लागि हामी प्रार्थना गर्छौँ प्रभु। हालेलुया। त्यो बिमारीको अवस्था, डरको अवस्था प्रभु तपाईँ बुझ्नुहुन्छ, आज तपाईँको छोरी यस प्रेयर लाइन सङ्गतिमा आएर ओ तपाईँको छोरीको विषय यहाँ छोड्नु भएको छ प्रभु, तपाईँ सुन्नु भएको छ प्रभु। आजदेखि त्यो तपाईँको छोरीको जीवनमा डर ल्याउने त्यो दुष्ट शक्तिलाई येशू ख्रीष्टको नाममा हामी हिन्कार्दैछौँ। हालेलुया, हालेलुया। तपाईँको छोरीको जीवनमा, हृदयमा प्रभु हालेलुया शान्तिको आत्मा, शक्तिको आत्मा, प्रेमको आत्माले तपाईँलाई भर्नुहोस् प्रभुजी। राम्रो स्वप्न दर्शन दिनुहोस् प्रभुजी। हालेलुया। त्यो परिवारको विरोध काम गर्ने दुष्ट शक्तिलाई येशू ख्रीष्टको नाममा हामी सबै मिलेर हिन्कार्दैछौँ। हालेलुया। दूर हो येशूको नाममा। हालेलुया। परमेश्वरको आत्माको उपस्थिति आज रातमा तपाईँको छोरी महसुस गर्न सकेको हुन् प्रभुजी। तपाईँ स्वप्न दर्शनद्वारा बोल्नुहोस्। विशेष गरी रन्मयाको लागि प्रार्थना गर्छु, आमाको लागि प्रार्थना गर्छु प्रभु। हालेलुया। त्यो आमालाई प्रभु चङ्गाइदिनुहोस्। शरीरमा भएका कमजोरी बिमारी येशू ख्रीष्टको नाममा दूर होस्, चङ्गाइदिनुहोस्। तपाईँको छोरीलाई छुनुहोस् प्रभुजी। हालेलुया। धन्यवाद प्रभुजी। तपाईँ काम गर्नुहुने परमप्रभु हुनुहुन्छ। आज जो जति प्रभु बिमारी कमजोरीमै छ यस प्रेयर लाइन सङ्गतिको भित्र, तिनीहरू सबैलाई तपाईँको पवित्र हातमा सुम्पिदिन्छु। म तिमीहरूलाई निको पार्ने परमप्रभु भनेर तपाईँले भन्नुभएको छ। तिम्रो परमप्रभुलाई सेवा गर, अन्न र पानीलाई आशिष दिएर बिरामीलाई तिमीहरूको बिचबाट म हटाइदिनेछु भनेर तपाईँ प्रतिज्ञा गर्नुभएको छ। त्यो प्रतिज्ञालाई पुरा गर्नुहोस् प्रभुजी। धन्यवाद प्रभुजी, प्रार्थना सुन्नुभएको कारणले, तपाईँ गर्नुभएको महान कामको लागि धन्यवाद प्रभुजी। हालेलुया। आजको प्रेयर लाइन सङ्गति लिड गर्नुभएको तपाईँको दास गोमको लागि प्रार्थना गर्छु, परिवारको लागि प्रार्थना गर्छु। आज प्रभु म प्रभुको सेवामा तपाईँ हातमा प्रयोग गर्नुभएको प्रभुजी, सहायता गर्नुहोस् प्रभुजी। धन्यवाद। आज गीत गाएर प्रभुको नामलाई महिमा दिनुभएको दुईटा तपाईँको छोरीहरूको लागि धन्यवाद प्रभुजी। आजै प्रभु म प्रभुको सेवाको लागि तपाईँको छोरीहरूलाई प्रयोग गर्नुभएको प्रभुजी धन्यवाद। आज प्रेयर लाइन सङ्गतिमा ल्याउनु भएको सम्पूर्ण तपाईँको नानीहरूको लागि धन्यवाद। तपाईँको पवित्र हातमा सुम्पिदिन्छु। फेरि पनि हामी मङ्गलबारको दिनमा भेट्नुहुन्जेलसम्म तपाईँको छत्रछाया मुनि सबैलाई लुकाउनुहोस् प्रभु।
Yes, Lord. Hallelujah.
तपाईँको आगमनको निम्ति हामी सबैलाई तयार पार्नुहोस् प्रभुजी।
Yes,
अनि बाँकी हाम्रो आइतबारको सेवा, शनिबारको सेवा, उपवास प्रार्थनाहरू सबै सबैले सम्हाल्नु भएको हुन् प्रभुजी। हामीलाई आजै पवित्र पार्नुहोस्। जुन वचन आज हाम्रोसँग बोल्नुभयो त्यो वचनद्वारा तपाईँ हामीलाई पवित्र पार्नु भएको कारणले धन्यवाद।
धन्यवाद।
फेरि पनि आत्मा प्राण शरीर सुम्पिदिन्छु। आगमनको लागि सबैलाई तयार पार्नुहोस्। येशूको नाममा माग्नेछु, सुनो पिता ग्रहण गर्नुहोस्।
Amen.
अनि हाम्रो प्रभु येशू मसीह अनि पिताको प्रेम, पवित्र आत्माको सङ्गति प्रभु येशू ख्रीष्टको आगमनसम्म हामी सबैको सँग भइरहोस्।
Amen.
आमेन। हालेलुया।
Hallelujah.
Hallelujah.
हालेलुया।
हालेलुया।
Hallelujah.